धन्यवाद छ हैन? हो, हाम्रो यो कार्यक्रमलाई देशव्यापी बनाइदिनका लागि, देश अन्तर तपाईँको छैन विदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ फैलाइदिनका लागि सहयोग गर्न आउनुहुने सम्पूर्ण आदरणीय मिडियाकर्मी ज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रहरी सुरक्षाकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। खोटाङ म जन्मिएको जिल्ला, यो डाँडा यहाँ चाहिँ तपाईँको तालखर्कदेखि उतापट्टि त्यो तपाईँको चाहिँ नि बगरे भन्ने ठाउँहरू हुँदै हुँदै उता पाथेगा पल्लोपट्टि, पहिला खारतम्सा भन्थ्यो के अरे होइन, खारतम्सा 9 भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 भन्छ। कोही एउटा सानो गाउँ चोखानेमा जन्मेको मान्छे हो म। र मैले एसएलसीसम्म यहीँ तपाईँको गाउँको स्कुलमा पढेँ, त्यस पछाडि उता झरेको हो। त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो घर आउँदाखेरि अत्यन्तै खुसी छु आज है। सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यत्रो धेरै माया देखाइदिनु भएको छ। अघि भर्खर नारा लाउँदै हुनुहुन्थ्यो, हर्क आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो। म चाहिँ भन्छु श्रमदाता आओ देश बचाऊ है। मैले एउटा गीतै बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। त्यसो भएको कारणले गर्दाखेरि हर्क आओ देश बचाऊ भन्दाखेरि हर्क पनि एउटा श्रमदाता भएको कारणले ठिक छ होइन, म त्यसलाई स्वीकार्छु। तर श्रमदाता आओ देश बचाऊ, श्रम संस्कृति आओ देश बचाऊ, एकचोटि त्यसो बनाउँदैछ, आओ देश बचाऊ भन्नुहोस् त। खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरूभन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन। फेरि यसो भनौँ त, श्रम संस्कृति आओ देश बचाऊ भनौँ त जोडाले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेचीदेखि महाकाली, लिपिया, लिपुलेख, लिम्पिया धुरासम्मै नेपाल हो। हिमालदेखि तल तपाईँको छ नि भारतको बोर्डर दक्षिणसम्म हाम्रो नेपाल हो। जहाँको माटो पनि मेरो आफ्नो माटो हो, तर खोटाङको माटो चाहिँ होइन, म यहीँ जन्मेको भएको कारणले अझै धेरै नजिकको माटो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति धेरै सम्मान गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ, सम्मान देखाउनु भएको छ, हृदयदेखि यहाँहरूलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु। एउटा गीतबाट सुरु गरौँ ल, सबैजनाले गाउनु है। बस्ने युवाहरूले पनि गाउनुपर्छ, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन। सबैले गाउने हो? हो। मैले जे गाउँछु जस्तो गाउँछु मलाई सुनेर मैले गाइसकेपछि तपाईँले पनि गाउने त्यसरी नै हुन्छ। म त लाटा दिनभरि काम गर्ने, भरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, तिम गनाउँछौ विदेशी अत्तर। अत्तर भनेको चाहिँ सेन्ट क्या, सेन्ट छिस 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 भन्छ। फ्रान्सतिरबाट ल्याउँछ, सिङ्गापुरबाट लिएर यस्तो लाउँछौ नि 15-20 हजारको क्या, 50 हजारको। तिम गनाउँछौ विदेशी अत्तर। सबैले गाउनु है, काठमाडौँले सुन्नुपर्छ। असिन पसिन म त हजुर हिलोमा लतपत। सबैले गाउनु होला। यताकोले गाएको छैन।
गाइराखेको रहेछ। पारा मिलेन मैला पारा मिलेन। आहा, साँच्चै नै खोटे तिमी हुन्छौ ठुल्ठुलो। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाईँ जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनु हुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिँ नि गोड्नु पर्ने, बिउ तपाईँको चाहिँ सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन, होइन? चौपायालाई घाँस तपाईँको काट्न जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्तो लाटा मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छ नि अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले यो देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चौखो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाज बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुलो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले अलि हाँसिदिउँ न, ऊर्जा मन्त्रीले हाँसिदिउँ, अलिक हाँसिदिउँ, हाम्रो कुलमानजीलाई अलि हाँसिदिउँ, हाँसिदिउँ। नचाहिँदो काम, डरले थुरथुर, ए फेरि आएछ है, केही छैन, सुन्नु होला सबैजनाले है। हामी जहाँ जहाँ जान्छौँ लाइन काटिन्छ र डर आउँछ साथीहरू, ए के गर्ने, तर हामी डराउँछौँ, डराउँछौँ, हामी डराउँदैनौँ। हो, देश गफ गर्नेले बिगारेको देश तपाईँ हामी जस्ता किसानले बनाउनु पर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले बनाउनु पर्छ, अब तयार हो? तपाईँ हामी जस्ता श्रमिकले बनाउनु पर्छ, अब तयार हो हामी? यदि त्यसो हो भनेदेखि तपाईँको छैन अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले। पहिलोचोटि यो देशमा गोठालाको खेतालाको सरकार बन्दैछ, ताली बजाउनुपर्छ। मजदुर दुखी गरिबको सोझा निमुखाको सरकार पहिलोचोटि नेपालको इतिहासमा बनाउँदैछन् श्रम संस्कृतिले। त्यो सरकार तपाईँको सरकार हो, ताली बजाउनुपर्छ सबैजनाले।
बत्ती गयो, बत्ती गयो।
भयो, त्यहाँ नछोइदिनु ल। हामी जोसिन्छौँ, तपाईँहरू चुप लागेर बस्नुहोस् है, फ्रिज भएर। हामी चाहिँ जोडले जोसिनुपर्छ यहाँ भरे नाच्नुपर्छ, नाच्नै हो एकछिनमा हो, जनताको गीत गाएर नाच्छौँ हामी। तपाईँ हामी जस्ता मान्छेले अब देश चलाउनु पर्छ। यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु, अग्रिम बधाई दिन चाहन्छु। यो चुनावमा हामी जित्छौँ, जित्छौँ, जितिसकेका छौँ। यो जित कसको? तपाईँहरूको। यो जित कसको? नेपाली जनताको भन्दैन न। यो जित कसको हो? अब हामीले जित्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कुरा धेरै कुराहरू मैले राख्न चाहेको छु, तर साउन्ड सिस्टम झ्याप्प झ्याप्प गइरहेको छ, खोइ किन हो, लाइन पनि छैन भन्ने आउँछ। यतापट्टि हाम्रो सानो एउटा जेनेरेटर रहेछ है। हो, यस्तै यस्तै कुराहरू हाम्रै देशमा बनाउनु पर्छ भनेर श्रम संस्कृति आएको हो क्या। अब हामी इन्डियाबाट लिएर जेनेरेटर चलाउँदैनौँ, हामी आफै बनाउँछौँ। अब हामी आफै बनाउँछौँ, बनाउँछौँ कि बनाउँदैनौँ? हो, एउटा तपाईँहरू त्यहाँनिर छोडिदिनुहोस् त, एउटा प्रश्नबाट सुरु गरौँ, एउटा प्रश्नबाट सुरु गरौँ। आजको कुरा हुन्छ, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश होइन है, त्यहाँ माथि ट्याम्के, त्यो ट्याम्के भन्दा माथितिर अझै हिमाल है, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सब थोक भएको देश। प्राकृतिक रूपमा स्वर्ग जस्तो देश छ कि छैन हाम्रो? यो स्वर्ग जस्तो देश, प्राकृतिक रूपमा यति धनी देश, आज आर्थिक रूपमा हामी गरिब किन भयौँ? एउटा प्रश्न गर्न चाहन्छु, कसैले मलाई उत्तर दिनु त? के भएर हो? नेता ठिक नभएर हो? हो, देश बनाउने मान्छे ठिक नभएर भन्नुभयो, नेता ठिक नभएर भन्ने कुरा आयो। अब स्वर्ग जस्तो देश गरिब किन भयो भन्दा नेता ठिक भएन भनेर आयो, होइन र? सबैले त्यही भनेको हो, पछाडितिरको जेनजीहरूले पनि त्यही भनेको हो। नलजाइकन आज हामी बात मार्छौँ, मेरो मात्रै कुरा सुन्नुपर्छ भन्ने छैन। केही कुरा म तपाईँलाई सोध्छु, तपाईँको उत्तर सहित हामी कुरा गर्छौँ। हो, पक्कै पनि नेता ठिक भएन। किन नेता ठिक भएन त भन्दाखेरि होइन, हामीले नेताको गुण भएको मान्छेलाई हामीले चुनेनौँ। नेता हुनका लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेतासँग कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने दृष्टिकोण हुनुपर्छ, जसलाई इङ्ग्लिसमा भन्छ भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता चुन्यौँ। चिल्लो गाडी चढेर आयो, सुकिलो मुकिलो लुगा लगाएर आयो, टिलिक्क टल्किने जुत्ता लगाएर आयो है, तपाईँको छैन 2-4 तोलाको सुनको सिक्री लगाएर आयो, गाडीमा सलल आयो, उही रहेछ नेता भनेर हामीले होइन, तपाईँको छैन उसलाई हामीले नेता भन्यौँ। तर नेतासँग हुनुपर्थ्यो भिजन। भिजन बिनाको मान्छेलाई हामीले नेता सम्झ्यौँ। कुरा बुझ्नुभयो नि? भिजन बिनाको मान्छे, दृष्टिकोण बिनाको मान्छे है, कहाँ जाने के गर्ने भन्ने कुनै कुरा थाहा नभएको मान्छेलाई हामीले नेता सम्झेर यो देश स्वर्ग जस्तो देश भएर पनि हामी गरिब हुनु परेको। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिनेछु, धैर्य धारण गरेर सुन्नुहोला। सधैँ सधैँ यस्तो समय जुट्दैन, सधैँ सधैँ हाम्रो भेट हुँदैन। भेट भए पनि यो प्रसङ्गमा यस्तो तरिकाले भेट नहुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म आज तपाईँहरूलाई केही समय लिएर भुजा बोकाएर कङ्ग्रेसलाई ढुङ्गा हान्न लगायो भने कङ्ग्रेसको झन्डा बोकेर घरि यो पार्टीको झन्डा बोक्न लगाएर ऊ पार्टीलाई हिर्काउन लगायो, काट्न लगायो, घरि तपाईँको छैन गएर त्यहाँ गएर झगडा गरेर आन्दोलन गरेर गर्नु भनेर चाहिँ युवालाई हामीलाई चाहिँ दुरुपयोग गरेर हाम्रो रगतमाथि टेकेर घरि यो लडाइँको नाममा, घरि यो युद्धको नाममा, घरि त्यो युद्धको नाममा हजारौं हजार मान्छे तपाईँको छोराछोरी, तपाईँको छोराछोरी, तपाईँको छोराछोरीलाई मारेर उसको रगतमा टेकेर सत्ताको कुर्सीमा बस्ने मान्छे नेता हुन सक्छ? ती मान्छेहरू जसलाई हामीले नेता भन्यौँ उनीहरू न्यूनतम मानव पनि थिएनन्, न्यूनतम मान्छे पनि थिएन। त्यस्ता फटाहरूलाई, त्यस्ता तपाईँको छैन भ्रष्टहरूलाई, त्यस्ता बेइमानहरूलाई, त्यस्ता देशद्रोहीहरूलाई कति वर्षसम्म बोक्ने तपाईँहरूले? म नेपालीहरूलाई प्रश्न गर्न चाहन्छु, कति वर्षसम्म बोक्नुहुन्छ तपाईँहरूले? है, काँधमा बोकेर हिँडेको छ, हिँडेको छ, काँधमै तपाईँको मुमुत गरिदिएको छ, दिशा पिसाब गरिदिएको छ, तपाईँको टाउकोभरि तपाईँको चोटै चोट र दुर्गन्धित तपाईँको अवस्थामा तपाईँ हिँडिराख्नु भएको छ, बाँचिराख्नु भएको छ। त्यसो भएको हुनाले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले अब हामीले तपाईँको छैन त्यस्ता मान्छेहरूलाई नेता सम्झनु, नेता ठान्नु र मान्नु छोड्नुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। नेता भनेपछि उसँग भिजन हुनु पर्यो, उसँग इमान्दारी हुनु पर्यो, उसले दूरदर्शी तपाईँको चाहिँ निर्णयहरू गर्न सक्नु पर्यो। एउटा बाटो देखाएर चाहिँ तपाईँको 10 वर्षसम्म तपाईँको ठेकदारले लगाउँदै कमिसन खाँदै बस्ने मान्छे, मोटाएर बस्ने मान्छे, बिना स्रोतको सम्पत्ति बोक्ने के अरे जोड्ने मान्छेलाई तपाईँलाई नेता भनेर हुन्छ? जोडाले भन्नुहोस्, जोडाले भन्नुहोस्, हुन्छ? हो, एक दिन कराउँदा केही हुँदैन, म महिनौ दिन भइसक्यो कराएको, केही भएको छैन है। अब हामी भित्रै आत्माबाट जाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो जाग्नुपर्छ भनेर आवाज लिएर आएको मान्छे हौँ हामी। तपाईँहरूसँग हामी हात मिलाउन आएको मान्छे हौँ, तपाईँहरूसँग काँध मिलाउन आएको मान्छे हौँ, तपाईँहरूसँग यो देश बनाउनको लागि साथ मिलाउन आएको मान्छे हौँ। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, विकास र समृद्धिको बारेमा एउटा केही तपाईँको छैन विचार नभएका मान्छेहरूलाई हामीले अब भोट दिनु हुँदैन, हुन्छ र? हुँदैन। विदेशबाट ऋण ल्याइ तपाईँ र हाम्रो टाउकोमा बोकाएर त्यो ऋणको पनि कमिसन खाएर करोडौँ रुपियाँ घोटाला गरेर, होइन, अरबौँ अर्ब रुपियाँ घोटाला गर्ने। अनि तपाईँको छैन अस्ति भर्खरको एउटा कुरा छ नि, केस आएको छ नि, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाखमा छुट्यो। अलिक हाँसौँ, हाँसिदिउँ। यस्ता फटाहरूले चलाइरहेछ देश है। त्यस्ता फटाहरूको शासनलाई अन्त्य गर्न सक्छ कि सक्दैन खोटाङवासीले? सक्छ, मलाई लाग्छ सक्छ है, मलाई लाग्छ सक्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई अपिल गर्न चाहन्छु, अब हामी तपाईँको छैन त्यता होइन, श्रम संस्कृतितिर आउनुपर्छ। थुप्रै कुराहरू छन्, केही समय धैर्य धारण गर्नुपर्छ तपाईँहरूले। मैले तपाईँहरूलाई आज बल्ल बल्ल भेट्दाखेरि बुझाउनु पर्ने हुन्छ, थुप्रै कुराहरू बुझाउनु पर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अब आफ्नो चुनावमा आफ्नो भोट कसरी लगाउँछौँ भन्ने बारेमा पनि केही कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई मतदाता शिक्षा, मतदान शिक्षाको तपाईँको छैन अभियान लिएर गाउँ गाउँमा छिर्नुहोला भनेर म निर्देशन दिन चाहन्छु। श्रम संस्कृतिमा आबद्ध हुनुहुने सम्पूर्ण समर्थकहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण समर्थकहरूलाई, तपाईँहरूको आफन्तहरूलाई गाउँ गाउँमा फोन गरेर, ठाउँ ठाउँमा फोन गरेर अब एक भोटको महत्त्व बुझाउनुहोस् भनेर म तपाईँको चाहिँ अपिल गर्न चाहन्छु। यो लोकतन्त्रमा हामीसँग एउटा भोट छ। अरबपति, खर्बपति, करोडपतिसँग पनि एउटै मात्रै भोट हुन्छ, गरिब दुखीसँग पनि एउटै मात्रै भोट हुन्छ। त्यो एउटै मात्रै भोटको आधारमा हो हामी सबैजना बराबर छौँ भनेको। तपाईँको भोट पनि एउटै हो, मेरो भोट पनि एउटै हो, बेसरी पढे लेखेको मान्छेको भोट पनि एउटै हो, पढ्न नजान्ने औँला छाप मान्छेको, औँठा छाप मान्छेको भोट पनि एउटै हो। लोकतन्त्रमा हामी नागरिकलाई मतदानको अधिकार, मताधिकार एउटा मात्रै दिएको कारणले गर्दाखेरि हामी सबै बराबर छौँ। एउटा नेपाली अर्को नेपालीसँग बराबर त्यो अर्थमा छ। त्यसरी दिएको एउटा भोट, तपाईँले एउटा भोट कसलाई दिँदै हुनुहुन्छ भन्ने बारेमा तपाईँले बुझ्नुपर्छ। चुनावलाई हामीले जहिले पनि रमाइलोको रूपमा लियौँ, चाडबाडको रूपमा लियौँ, रक्सी खाएर भोट हाल्यौँ, मासु खाएर भोट हाल्यौँ, प्रलोभनमा तेरो छोरालाई जागिर लगाइदिन्छु भन्ने कुरा सुनेर भोट हाल्यौँ। मेरो त काका उठ्नु भएको छ, मेरो त मामा उठ्नु भएको छ, आफन्त हो उहाँ, मेरो गाउँले हुनुहुन्छ भनेर हामीले भोट हाल्यौँ। तर त्यो मान्छे, जो मान्छेलाई तपाईँले भोट हाल्नुभयो, यसले यो हात हेर्न चाहन्छ समयले। आज म तपाईहरुलाई बोलाउन आएको भन्दा पनि समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईहरुलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु। तपाईहरु आउन चाहनुहुन्छ? श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् त आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा, समृद्धिको यात्रामा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु दिनुभएकोमा। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटनमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढल दिनुपर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने हो त होइन र? नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन, तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओको कम्फर्टेबल बनिदिने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी खेती किसान गर्ने मान्छे, धान रोप्ने मान्छे, के स्वाधीनताको तपाईँको मतलब भनेर हामीले भन्नु छोड्नुपर्छ। अब तपाईँ हामीले राजनीति नबुझुन्जेलसम्म, तमाम किसान मजदुरले देशको राजनीति नबुझुन्जेलसम्म यो देशको राजनीति, यो देशको तपाईँको चाहिँ अर्थनीति सुधारको बाटोमा लाग्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले अब तपाईँ हामीले बुझ्नु जरुरी छ। उदाहरण म सानो दिन्छु, जस्तै तपाईँको धान खेत छ, त्यो धान खेत तपाईँको छैन आफैले खनजोत गर्न पाउनु भयो भने मात्रै त्यो तपाईँको रहन्छ, हो कि होइन? तर तपाईँको खेतमा धान लगाउने बेला छिमेकीलाई सोध्नुपर्छ अथवा तपाईँको गाउँको ठुलो ठालुलाई सोध्नुपर्छ भने त्यो धान खेत तपाईँको हुन्छ र भनेको हो। यही अवस्था छ अहिले हाम्रो देशको। अहिले हाम्रो देशको अवस्था यस्तै छ, विदेशीलाई सोधेर विदेशीको सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने। हाम्रो देशको बाटोघाटो पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर एडिबीले लोन दिन्छ भनेर हेर्नुपर्ने, उता अरू जापानले बनाइदिन्छ कि कसले बनाइदिन्छ भनेर हेर्नुपर्ने। अरूको मुख ताकिराखेको अवस्थालाई स्वाधीन अवस्था भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई जगाउन चाहेको छु, बुझाउन खोजिरहेको छु, मिडिया मार्फत तमाम नेपालीलाई बुझाउन खोजिरहेको के छु भने, अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने कि नबनाउने? यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनु पर्छ। क्या गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा हामीले यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ। माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझ्नु है हजुर, राम्रो बुझ्नु। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि, कोही कसैलाई यो देशमा गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सब थोक हो। श्रम गर्नुपर्छ, श्रम नै सब थोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिरहेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन चाहिँ, तर पार्टी भन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो, जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैले एकचोटि भनिदिनु त आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न। तपाईँ कराउने के अरे तपाईँको चाहिँ आउने हो श्रम संस्कृतिमा? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म तपाईँहरूलाई भन्छु, काम अफिसमा पनि हुन्छ है। म एउटा पालिकाको नगर प्रमुख हो, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन है, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको